हो।
रातभरि लापा खेले खेले। ऊ सानोलाई त मार्ने।
किस गरेको कि त लापा खेलेको? Hello everyone, good morning जोरले अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै धेरै सन्चै आरामै छौँ। र अनि कता गयो केटीहरू? र हामी चाहिँ अब बिहान बिहानै लाग्यौँ साथीहरू, लाग्यौँ। मकै पछौटे मकै छरेको नि त, नजाने
आउँदैछ हौ कोदालो टिकाएर।
पछौटे मकै छरेको। अनि त्यो मकैमा चाहिँ के अरे डल्लाहरू निस्केको छ अरे, डल्ला डुल्लीहरू, म जस्तै डल्ला डल्लीहरू। अनि त्यसलाई लगेर फुटाउनु पर्ने छ होइन। हामी अब तिन बहिनी गयौँ, टुगा चाहिँ छैन घरमा, त्यही भएर अनि हामी तिनजना जाँदैछौँ साथीहरू। अब जाने डल्ला फुटाउने। अनि पाठा जाडो भएर झन्डै काटिस् नि। साथीहरूलाई तपाईँहरूकोतिर के कस्तो हुँदैछ, कामहरू के छ कसो छ? हाम्रोतिर चाहिँ यस्तै छ, कोदाली बोक्यो गयो, एकछिन ठासठुस पारो डल्लो, मकै गोड्नु पनि छ अलिअलि।
नह कसरी फुटाएको होइन फुटाउला।
कसको लुगा हौ यहाँ यत्रो?
होइन टुगाएको हौ नुहाएर अस्ति।
हाम्रो प्याजु, हाम्रो प्याज। ओइ यो त दाजुभाइ लप्पा खेलेको फेरि
यहाँ भाइलाई भेट्न आएको हो क्या दाजु।
उहाँ माथिदेखि पनि भेट्नु आइपुग्छ हौ यो। हाम्रो प्याज यस्तो भएछन्। आज त मौसम त दामी छ, घाम चाहिँ लाग्दैन जस्तो छ आज।
बाले आइज।
फेरि घाम लागेन भने त बर्बाद हुन्छ जाडोले। जाडै छ हजुर हाम्रोतिर।
आज हाम्रो बुवाले
ए हाम्रो मकैहरू चाहिँ यत्रो भएको छ, अगौटे सबभन्दा सुरुमा छरेको मकैहरू चाहिँ। ओइ
सुँगुर काट्नुहुन्छ। जानु भएको छ।
अब
अह अघि
बुवाहरू आज चाहिँ सुँगुर खोज्नु जानुभएको छ।
राम्रो।
अन्त सुँगुरको मासु खानुपर्ने छ फेरि। हिजो अस्तिको दिन खाएको, हिजो खाइएन, आज फेरि सुँगुरको मासु खाएरै जिन्दगी जाने भयो। ल साथीहरू हेर्दै गर्नु होला। ओइ बेबी किन कुदै हिँडेको? यो त के हो?
यसको नाम के हो थाहा छ? पिङ्कु।
पिङ्कु? पिङ्कु हाम्रो त बेबी हो। ऊ हेर न कन्डो सुँगेको के गरेको यो? ए यही हो साथीहरू हाम्रो काम चाहिँ। यहाँ मकै छरेको छौँ नि त बारीमा, अनि त्यही भएर नि यो डल्लाहरू हुन्छ, यो डल्लाहरू डिस्टर्ब गर्छ, उम्रिनु दिँदैन। त्यही भएर यो डल्लाहरू फुटाउनुको लागि आएको हामीहरू। ओइ त्यसरी चाहिँ हुँदैन, ढिलो सकिन्छ होला क्या। यो तलतिर चाहिँ मकै गोड्नु पर्ने छ, हेर्नु यी झार मात्रै छ, खासै मकै पनि फलेको के अरे उम्रेको छैन जस्तो छ, गाह्रो छ हजुरहरू।
भने
गदेउलाको चाहिँ हुन्छ गाला।
गदेउलाको आन्द्रा
पनि हुँदैन।
खासै छैन हौ डल्ला, किनकि सानो सानो गोरुले जोतेको होइन, त्यही भएर निक्लेको छैन।
यो चाहिँ बिहानको एक्सर्साइज हो क्या हाम्रो।
मलाई खन्न मात्र।
अहिले जाँदाखेरि गोबर टिपेर लैजाऊँ ल, अनि घर लिप्नै दिउँसो।
ओइ ओइ
म रातो माटो जति लगाइदिएर जान्छु, घर लिप्नु
आइज आइज, हेन्चे हेन्चे आइज, उता हेन्चे आइज, हेन्चे आइज, हेन्चे।
जान्छु भन्दा नि गएर लिपौँ न है। यो कति चाहिँ लाग्छ अरे, आधी घन्टामै सकिहाल्छ।
लौ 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 लौ,
क्यामेरा ऊ पर राखेर आउनु न भने
ओइ भाइहरू ल, यिनीहरू कति लाप्पा खेलेको है, यिनीहरूको त मोज भइरहेछ नि त यहाँ। हाम्रो गाई हो, ए गाई ल्याएको रहेछ
ब्लक लग्नुहुन्छ होला।
यहाँ र नि है। ल हो,
रातभरि लापा खेले खेले। ऊ सानोलाई त मार्ने।
किस गरेको कि त लाप्पा खेलेको?
केटा केटा हो नि फेरि, केटी होइन।
ओइ ए लडाउँछु चाहिँ, लडाउँछु चाहिँ,
हारिसक्यो क्या हाम्रो कुकुर आँटिसक्यो।
कति मजा हुन्छ हौ हेर्नु।
निक्लेको छैन हौ।
ल हामीले चाहिँ म यति डल्ला फुटाइसक्यौँ, अब यति थोरै बाँकी छ। यो अरनीले फुटाउँदै गर्छिन्, म चाहिँ गोबर भेला पार्दै गर्नु पऱ्यो क्या। अब घर लिप्नु पर्ने त, तर केमा लाने भन्ने कुरो हो। सानो सानो हाम्रो गाई हेर्नु न साथी, गाई अनि गाईको बच्चो।
गोबर त यत्रो यत्रो छ, यही भए नि भेला पार्नु पऱ्यो यहाँ। घर फोहोर न फोहोर भएर चाहिँ पानी परेको परेको त्यो हावा क्या, हावा आउँछ, फुटाइदिएर पटपट्टि बनाइदिएको छ। त्यही भएर केमा लानु है गोबर भने कुडाइ खान्छ। कस्तो बडकुला जस्तो हौ गोबर पनि। हुन त अचेलको के पराल खाएको त हो। गएर फेरि घर लिप्नु पर्ने छ यहाँ। यति डल्ला फुटाएर अल्छी नगरी काम गर्ने खडा भएर टोली। बल्ल बल्ल आइपुग्यो घर। कुकुर पनि कति बेला भएको। ए हाम्रो घर हेर्नु त साथीहरू, यस्तो छ। अब यसलाई लिपेर चिटिक्क बनाउनु पर्ने छ। अरानदेखि तल जाने अरे।
भ्याउँदैन यहाँ आज बस्यो कसले म पनि जाने बुवा पनि बाजेको निक्ल्यो मेरो।
म चाहिँ घर लिप्नु पर्यो अब।
नभए बुवा घर बस, फेरि बुवा कराउँदैछ अहिले।
बुवा नै कराइ बस्दैन हौ जतिखेर पनि। रिस उठेर आउँछ ल हेर्दा।
भएन ऊ आधी किलो पिठो अरू
साथीहरू सर घर पनि यस्तै छ, हेर्नु हेर्नु यहाँ फोहोर मान्छे नबसेको घर जस्तो भइरहेछ। अब यहाँ अरानीले गोबर रेडी गर्दैछ, मैले यहाँ रातो माटो रेडी गर्दैछु। अब घर लिप्नु पर्ला सर एक सरको। गाह्रो छ के गर्नु। ल यो तल्ला के साह्रो च्याप च्याप हौ। होइन, रातो माटो यति नै रहेछ, अरू छैन हाम्रो। ल नपुग्ने हो। ए साह्रो चल्ला तल म तर क्या च्याप च्याप तिमीलाई बस। तिमीहरूलाई काम गर्नु ओर्नु छैन, कराएको छ कराएको छ। लादीहरूलाई म यो खेरल खेरल परेको त के भित्र नि त्योमा आर्मी लाउनु मारिदिएर आउँछु। रातो माटो पो पातलो भयो कि जस्तो लाग्दैछन्। बोरामा अस्ति ल्याए जस्तो लाग्छ, फेरि यति नै छ, पातलो भयो जस्तो लाग्यो। अस्ति हावाहुरी ठुलो हावाहुरी चुल चलेदेखिको खास चाहिँ घर त लिपिएको छैन, हावाहुरीले बिगारिदिइहाल्छ भनेर। अनि के खासमा त्यो 3 दिनमा लिप्नुपर्छ क्या घर चाहिँ, अनि चिटिक्क हुन्थ्यो।
भोलि थाप्रा हो, म त खालि उहीँबाट ल्याउँछु।
त्यो गाईले चाहिँ किन त्यस्तो भएको बडकुला जस्तो? ए गोबरभन्दा माटो अलिक थोर हाल्यो भने चाहिँ यो घर अलिक राम्रो देख्दो रहेछ हौ। माटो धेर भएपछि चाहिँ क्या अलिक गोबर देख्दैन, गोबर मात्रै भयो भने चाहिँ हरियो देख्दो रहेछ क्या।
छोएन गोबर उहाँ हुँदैन बिचमा हामीले पुगाउँछ चनाहरू नि यो गर्दैन हुन्छ बिचारमा
कस्तो थिए कस्तो भए हेर मलाई, हेर मलाई।
ल मैले चाहिँ घर लिपिसकेँ साथीहरू, घर लिपिसकियो। अब भित्र चाहिँ अरनले लिप्दैछ अलिअलि,
अलिअलि अरे।
यहाँ चाहिँ अरनले लिप्दैछिन्। म चाहिँ अब दोकान जानुपर्ने छ, भोक लागिसक्यो, म चाहिँ भात खाएर गइहाल्छु है।
म नि सेलाइदिने म भात।
ए म भ्याएको छु नि।
ल अब सकिन ल, एक दिनमा सकिहाल्छ नि हौ।
मकै चाहिँ कहिले खनि सक्नु हो नि।
अँ कम्ती अप्ठ्यारो छ होला त्यो मकै खन्नु।
एक रेल त सक्नु पऱ्यो नि, ढुङ्गै ढुङ्गा छ त्यही पनि।
झार साह्रो न साह्रो टुक्टुक बसेर सदा पुवाक पुवाक हुन्थ्यो, टुक्टुक बसेरै सकिँदैन अचेल।
ल तरकारी के को पाएको?
आलु र लट्टै।
आलु र लट्टे।
लट्टे नभन्नु, लट्टे त हो।
यो मेरो लागि भात हो, यो सेलाइदिनु भएको।
लट्टै त हो पालङ चाहिँ अर्को त्यो पालङको बिउ पनि ल्याएको छु, रोपेको छुइनँ, रोप्नु पर्ने मेरो केही रोपेको छुइनँ।
गोबर त उब्रिनु रहेछ नि भित्तामा, अल्छी लागेन भने त भित्तामै लिनु भन्थ्यो।
म त सक्दिनँ।
फेरि म जता गएँ त्यतै आइपुग्नु।
अनि अनि उतातिर लिपिराख्नु।
ल म चाहिँ भात खान्छु। ल अब भात खाइन्छन्, त्यसपछि लागिन्छन् ड्युटीतिर। साग चाहिँ यसरी नै काँचै चाहिँ खानुपर्ने खासमा, काँचै भन्दा नि हाफ बोइल बनाएर
सक्न थिएँ मैले, सकिसकेँ।
जाउँ न यसको। अझ मुही पनि खानु पाएको छैन हौ।
खुसी भाइ माउनु जाने?
त माउलो जाने
ए एक वर्ष
भयो होला एक वर्ष।
दसैँमा गएको बिर्सिँदैछ क्या।
बिहामा
ए बिहेमा आउँछ चाहिँ अस्ति भर्खर माघमा नि।
अचार लाग्दैन छ,
मलाई भात सेलाइदिनु, भोक लाग्यो मलाई। यतिखेर मान्छेहरूले आगो ज्वरो खेर न भात खाइसक्यो
छिटो छिटो खाने, छिटो छिटो काम गर्ने।
निकाल्ने अरे।
त्यस्तो नभन्न होइन, मिठो भात छ।
खाएर नि रोटी पोल कस्तो हुँदो रहेछ।
चाखिहालौँ अरे।
त्यो खुसी पनि भए
खुसी नहाँसै अलिक हाँस्नु नउठी चाहिँ
नखाने ए खाने खाने खाने।
ले थाल त्यहाँ दुइटा मुख त्यसले
रोटी चाहिँ भन्ज्याङमा मलाई पनि ल्याइदिने खाजा।
के भने भन्नु न
आन्टी र तपाईँलाई चारवटा।
हाम्रो अरन चाहिँ रोटी पनि उहाँ रोटी बनाउनु खोज्दैछिन्।
फर्स्ट टाइम भन्न अरे।
फर्स्ट टाइम हो त यो
हो
सेला रोटी। मम्मी मामलो जाने अरे, अनि त्यही भएर नि सेला रोटी बनाउँदैछिन् अरनीले। खै एउटा बना त म नि हेरेर जाने।
खरेको छैन, आगो भएको छैन।
आगो बिस्तारै बल्दैछ नि त।
ल त्यसो भए म लागेँ।
चाहिन।
ल अब खानासाना खाइयो, बिहानको काम फिनिस गरियो। अब चाहिँ भने म लागेँ साथीहरू। हरे ह खुसी यो ढोका थुनै म हिँडेँ। ह उयो यो कुकुर बस्दाभित्र। ल साथीहरू अब म चाहिँ लागेँ हेर्नु बिहानको काम सकेर। अब अरू दिनै भेटौँला। म आज चाहिँ भ्लगलाई इन्ड गर्न चाहन्छु होला।